भन्ने संस्था अर्गनाइजेसनको हाम्रो आदरणीय व्यक्तित्वहरू जो लामो समयदेखि समाजसेवामा सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई हिजो कम्युनिकेसन गर्नुभएको थियो, सञ्चार गर्नुभएको थियो। हामी कम्तीमा 100 बोरा जति चामल तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेपछि 10 केजी मात्रै एक स्टुडेन्टलाई दियो भने पनि 250 जना विद्यार्थीलाई हामी दिन सक्छौँ। र हामीसँग लास्ट डेको दिनदेखि फेरि हामीले कति छुट्यो त भनेर लिस्टिङ गर्दाखेरि आज हामीसँग 250 जना विद्यार्थीहरू हुनुहुन्छ जसको नाम हामीले टिपेका छौँ। र त्यो कार्यक्रम चाहिँ 250 जना विद्यार्थीलाई प्रेमवाद यो जुन सामाजिक एउटा संस्था छ जसले आफ्ना प्रेम, अब नामै तपाईँहरूले पनि सुन्नुभयो, जसको नामै प्रेमवाद छ, उसले चाहिँ प्रेम चाहिँ आज विद्यार्थीहरू समक्ष बाँड्दैछ त्यो संस्था।
अहिले यो भनौँ न हामी ग्रुपमै आएको छौँ। यो लभिजम जुन यो लोगो यहाँ देखिराख्नु भएको छ प्रेमवाद, यो ग्रुपबाट हामी हो।
हजुर हजुर
अहिले यहाँनिर चाहिँ यो टियुमा भनौँ न टियुको यो विद्यार्थीहरूले जुन प्रकारले अहिलेको यो लकडाउनको परिस्थितिमा जुन प्रकारको समस्याको सामना गरिराख्नु परेको छ, यो कुराहरू चाहिँ हामीले भनौँ न विभिन्न यस्ता मिडियाहरूको माध्यमबाट हामीले सुन्न पायौँ र उहाँहरूसँग कोअर्डिनेसन गरेर सम्पर्क गरेर आज हामी यहाँ आइपुगेका छौँ।
हजुर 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 हजुर। आज के कति राहतहरू लिएर आउनुभयो होइन, अनि हजुरको यो प्रेमवादले के के गरिराखेको छ? आज त यहाँ भेटियो हजुरहरूलाई, हामीले नभेट्दा पनि हजुरहरूले काम त गरिराख्नु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
हजुर, यहाँनिरको कुरा गर्दाखेरि चाहिँ आज हामीले यहाँनिर चाहिँ 100 बोरा चामल लिएर आएका छौँ। त्यस्तै गरेर 8 बोरा दाल अनि 10 कार्टुन हामीले तेल ल्याएका छौँ र 4 बोरा नुन ल्याएका छौँ।
हजुर हजुर हजुर
र यहाँबाट हामीलाई नर्मल्ली हिजोसम्म कोअर्डिनेसन हामीले सरसँग गर्दाखेरि चाहिँ लगभग 200 जना विद्यार्थी भन्ने किसिमको थियो।
हजुर हजुर
र यसमा म थप के पनि भन्न चाहन्छु भने अलिक यहाँ सङ्ख्या बढेको विद्यार्थीहरूको भन्ने पनि भएको छ। त्यो कारणले हामी आज अहिले मात्रै होइन, यदि आवश्यक पऱ्यो भने फेरि हामी यहाँ पछि पनि सरसल्लाह गरेर थप के गर्नुपर्छ त्यसको लागि हामी पहल गर्नेछौँ।
हजुर हजुर
र यहाँदेखि बाहेक हामी अहिले जसरी यहाँ आइपुगेका छौँ, यो लकडाउन सुरु भएको लगभग केही दिन पछाडि भने लगभग हाम्रो 25 दिन 26 दिन जति भयो होला, हामीले अहिले यसरी निरन्तर रूपमा नै यो राहतको कार्यहरूलाई हामीले यसरी अगाडि बढाइरहेका छौँ।
हजुर
र काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न कतिपय ठाउँमा हामीले वडाहरूसँग सहकार्य गरेर वडालाई नै, वडा कार्यालयलाई नै पनि हामीले सहयोगहरू हामीले उपलब्ध गराएका छौँ भने कतिलाई चाहिँ हामीले भनौँ न यो विभिन्न यो दुखी पीडित जुन रोगीहरू हुन्छ अपाङ्गहरूको सङ्घहरूमा गएर हामीले त्यसरी पनि गरेका छौँ। र कतिको चाहिँ हामी घर घरमा गएर उहाँहरूसँग समूहमा जसरी छ त्यसरी पनि हामीले सहयोग गर्दैछौँ। र यो भनिरहँदा म यो पनि यहाँ प्रश्न बनाउन चाहन्छु, हामीले चाहिँ यसरी मानवलाई मात्रै नभएर जसरी मानवीय यसरी समस्या जुन अहिले भइरहेको छ यसमा मात्रै नभएर हामीले 50% भन्दा हाम्रो धेरै झन् फोकस चाहिँ हामीले एनिमलहरूलाई सेवा गरिरहेका छौँ।
हजुर हजुर ए
र एनिमलहरूलाई सेवा चाहिँ हामीले विशेष गरेर मङ्कीहरूलाई भयो, माछाहरूलाई भयो, त्यस्तै गरेर हामीले डगहरूलाई खाना खुवाउने प्रोग्रामहरू हामी गर्छौँ। र त्यो चाहिँ यहाँ यो भेलीभित्र मात्रै नभएर हाम्रो अल नेपाल नै धेरैवटा जिल्लाहरूतिर नै हाम्रो छ।
हजुर।
हामी पनि जस्तो सर यसरी नै आज यहाँहरूसँग यसरी सहकार्य गर्न हामी यहाँ आउन सफल भयौँ होइन। हामी पनि यसरी नै भनौँ न यो प्रेमवाद हामी यो समूह यसरी 20-25 दिनै भयो हामी पनि ठाउँ ठाउँमा हिँडिरहेका छौँ र आज यसरी यहाँ आइपुगेका छौँ। र आउने दिनमा पनि यदि यहाँ आवश्यकता पऱ्यो भनेदेखि होइन, समस्याहरू पऱ्यो भने हामी पनि हेरी छाड्दैनौँ।
भोकले कोही तडपिन नपरोस्, त्यो पनि देशका सुन्दर भविष्यहरू विद्यार्थीहरू होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ। प्रेमवादको टिमलाई विद्यार्थीले बाचुनजेल यो कुरा सम्झिनेछन्। हस्, धन्यवाद, नमस्कार। होइन, हाम्रो आग्रह छ, हामी यदि तपाईँहरूलाई दुःख दिनेछौँ, फेरि यदि हामी भोका रह्यौँ भने नम्बर छ तपाईँहरूको, हामी चाहिँ तपाईँहरूलाई आग्रह गर्नेछौँ, हामी यहाँ भोका छौँ भन्नेछौँ है त।